हिउँमा पनि तात्छ, हिउँमा पनि तात्छ। अब अरू यहाँभन्दा बढी कुरा नगरौँ। आज साली नदी मेला एकपल्ट जोरदार ताली फेरि पनि राधिका हमालको लागि। दिदीले।
Thank you. राम्रो हाम्रो भीमसेन खतिवडा। यो हाम्रो राम्रो ऐतिहासिक ठाउँ, हाम्रो यो साली नदीको किनारमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हजुर हामी सँगै रमाउने वातावरण बनाउनु भएको छ। जिल्ला अध्यक्ष आदरणीय मिना दिदी लगायत सबै सबैलाई, मिना बज्राचार्यज्यू लगायत सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकचोटि आयोजकका सम्पूर्ण मेम्बरज्यूहरूको लागि हाम्रा आदरणीय निर्देशक भगवान्ज्यूहरूले एकचोटि हात माथि उठाएर ताली तर। वाउ, यो हो नि त हाम्रो साली नदीको किनारमा बजेको ताली काठमाडौँको मुटुमा सुन्यो। धेरै धेरै धन्यवाद छ। यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म यहाँ आउनुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालको फेरि पनि नमस्ते छ, छ्याजलो छ, झोर्ले छ, दर्शन छ, सबै सबै छ है हजुर। वाह, त्यहाँनिर पछाडि कति राम्रो चट्ट ढाका टोपी लागेको, कति राम्रो भएर आएको, कस्तो मेरो ससुरा बा जस्तो हेर्नुहोस्। कुरै नगरौँ, त्यता त्यता जेठाजु दाई पनि यही हुनुहुँदो रहेछ। Thank you. राम्रा जति हाम्रा क्या कुरै नगरौँ। र आज हामीले समयमै यो हाम्रो जुन प्रतियोगी साथीहरू हुनुहुन्छ यो पनि सिद्धाउनु छ, त्यसैले म धेरै कुरा गर्दिनँ। हजुरहरूले असाध्यै माया गरेको गीतहरू छन्। हिजो लेखे हेलो हाई, आज मिस you लेखे, यही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ नदीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला गोकर्ण ओर्ले है। गोकर्ण ओर्लिने कतिजना है? जम्मै जम्मै गोकर्ण ओर्लिने, हेर न। Thank you. अरू कोही ओर्लिनु पर्दैन, यहाँनिर सेतो सर्ट लाउने चट्ट हजुर ओर्ली पुग्छ है हजुर। दाँत चाहिँ मेरो जस्तै रहेछ कि, थोरै हाँस्यो कि सबै देखिने रहेछ। Thank you. मक्ख नहुनु होला, फेरि गाह्रो पर्ला, झगडा पर्ला होइन, झगडा पनि भएन। साउन्ड सिस्टमका मेरो आदरणीय हजुरलाई पनि thank you. यो फ्लाइट मोडमा रहेछ है, जुन जुन बजाइने हुन्छ क्याम्पस र मेरो एकदम यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। आजको प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रका अध्यक्ष सर्जक कुमार है, हामी सबैका प्रिय व्यक्तित्व आदरणीय रमेश विजीज्यू, त्यसै गरेर हाम्रो पूर्व अध्यक्ष, त्यसै गरेर कल्याणकारी कोष, हामी कलाकारहरूको कल्याणकारी कोषका अध्यक्ष सर्जक प्राज्ञ आदरणीय दुर्गा रायमाझीज्यू, अनि यस संस्थाकी केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय रिता थापाज्यू लगायत सबै सबैलाई सम्झिन चाहन्छु। नाच्न यता पनि पर्यो, त्यता पनि पर्यो, जता जता मिल्छ त्यतै त्यतै पर्यो है हजुर। म एउटा गीत गाउँछु र सबभन्दा हाम्रो आदरणीय दुर्गा रायमाझीज्यू हजुर लगायत सबैलाई नाच्नको लागि अनुरोध गर्छु। मेरो आदरणीय मिजु हाँसेपछि झन्डै पैँचो फर्काउन लाग्थेँ, हाँसेपछि बल्ल सम्झेँ, अगाडिको झन्डै पैँचो फर्काउनु। असाध्यै राम्रो उहाँ चाहिँ प्रशासनिक सचिव हुनुहुन्छ, धेरै मत लिएर जित्नुभएको थियो। मेरो आदरणीय मिजु कृष्ण रेउलेज्यू हजुरलाई पनि नाच्नको लागि अनुरोध गर्छु। उहाँको सबै कुरा छ, नाच गान होइन, अभिनय, र सबभन्दा धेरै मिठो चाहिँ हाँसो छ। हेर्नुहोस् मिजुको हाँसो त एकदम धेरै टिकटकमा पनि अगाडि छ। क्याम्पस पढ्न आउने बजाए पनि झोरले बजे पनि हुन्छ। खासमा मेरो पालो थिएन कि यो एक्कासी परेको भएर यस्तो भएको हो। र ठिक छ, यस्तो गर्न पाउँदा आफूलाई खुसी पनि लाग्छ। कहिलेकाहीँ काम गर्छु भन्दा पनि पाइँदैन, कहिलेकाहीँ डबल त्रिपल काम पर्छ। यो पनि मजाको कुरा हो। हेर्नुहोस् हो यो ट्र्याक अब यहाँ पटक्कै नभेट्ने के कस्तो सदस्य मात्र होइन, वडा अध्यक्ष पनि हो के अरे, तर खै कसरी चल्छ ठिक छ। र ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हे मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, बजिहाल्यो। मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। मेरो दिदीबहिनीहरू अगाडि आएर नाच्नु पर्यो। अगाडि बस्ने हाम्रा वरिष्ठ विशिष्ट सबैजनालाई मेरो अनुरोध छ, ताना त मिलाउने हजुर त नाच्नुपर्छ। ए आजकल मेरो के बस्यो बानी, पढाइतिर च्याप्पै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। के बस्यो बानी, पढाइतिर च्याप्पै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। हाम्रो वाद्यवादक साथीहरूलाई पनि सम्झिन चाहन्छु। नाच्यो नाच्यो झुक्यो राम्रा जति हाम्रा। पछाडि हात हल्लाउने हजुरहरूलाई पनि thank you है सबैलाई। पशुपति शर्माज्यूलाई सम्झिन चाहन्छु, उहाँले र मैले गाएको गीत हो यो। ए भन्छे नाना पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। 2 रुपियाँको सुपारी बल्ल। मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। अलिअलि पैसाले बिगारेको कथा। र हाम्रो राजेन्द्र भण्डारी बल्ल आउनुभएको छ। उहाँसँग मैले हाम्रो यहाँको काठे गीतहरू पनि थुप्रै गाएको थिएँ। के अरे, के कसरी गाउँछ बिर्सिनु त। हान्ने हो चाहिँ। गीत गाएर नि बिर्सिने मान्छे हेर्नु। यतातिर हिट हिजो हाम्रो प्रतियोगी साथीहरूले पनि गाउनुभएको थियो। चुरोट नखाउ सानो रोग बढ्छ अरू, कुटु कुटु सानो सुपारी खाउ बरु, हे 2 रुपियाँको सानो सुपारी खाउ बरु भनेर अलिअलि बदमासै हो क्या मान्छे त आखिरी।
हो के हो के
त्यो चाहिँ सुपारी पनि खान हुँदैन क्या। एकचोटि हाम्रो राजेन्द्र भण्डारीको लागि ताली जाओस् न त। मान्छे पनि राम्रो ह्यान्डसम हुनुहुन्छ होइन?
होइन होला।
होइन कि मेरो आँखा फुट्यो।
चुरोट खान्न सानो चाहिँदैन सल्लाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई।
हे 2 रुपियाँको सानो सुपारी देऊ मलाई,
खासमा यो मौकामा दिदीसँग दोहोरी नै गाउनु पाए हुन्थ्यो कि।
त्यही त, मैले त सुपारी पनि नखानुस् भन्ने हो, चुरोट पनि छोड्नुहोस् होइन, सुपारी पनि छोड्नुहोस् होइन। तर हामीसँग धेरै समय छैन, अहिले एकछिनपछि फेरि बिचमा हामी राजेन्द्र र गाइहाल्ने हो। दोइट छ ट्र्याक।
खाना खान जानुभएको छ र यो लाइभ म्युजिक भयो होला नि, किन ट्र्याकमा गाइरहनु र?
हुन्छ। दुई ट्र्याक छैन?
छ। ल हानौँ हानौँ हानौँ, ठोकिहालौँ।
मेरो चाहिँ समस्या के छ भने माफी चाहन्छु है, गीत गाएर पनि बिर्सिने, तर यतातिर चाहिँ राम्रो, यतातिर हाम्रो हुन्छ नि यो सबै एरियातिर चाहिँ धेरै नै चलेको गीत हो यो। हाम्रो राजेन्द्रलाई बधाई छ है, 2 रुपियाँको सुपारी। र हुन्छ नि एकछिनमा टाइम मिल्यो भने थुप्रै अरू गीतहरू पनि सुनाउने छु। ऊ त्यता देखेको छु, चस्मा लाएको वा वा वा, राम्रो भएको वा वा वा, त्यस्तो राम्रो मान्छेको गर्लफ्रेन्ड नभएको कान्छा भन्छन् साराले, लामा आफ्नै पाराले, तिम्रो मेरो जोडी झकास झकास मिल्छ भन्छन् साराले। अहिले भने 2 रुपियाँको सुपारी। बढाइदिनु होला, अझै बढाइदिनु होला।
सम्पूर्ण अग्रजहरूलाई नमस्कार।
चरर।
चुरोट भन्न सानो चाहिँदैन सल्लाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई।
अगाडि अगाडि
चुरोट नखाऊ सानो रोग बढ्छ अरू, कुटु कुटु सानो सुपारी खाऊ बरु, कुटु कुटु सानो सुपारी खाऊ बरु। सबैजना नाच्न त सक्दैन, थप्पडी बजाएर साथ दिनु होला।
ट्र्याक मात्रै अलि बढाइदिनु होला, भोकल बढाएको छ, ट्र्याक बढाइदिनु होला अलिकति। कालो साडी वा स्यालाला कालो चस्मा।
साली नदी सानो आइरहेछौ राधा, भनिहाल सानो छन् भने भिरबाट। साली नदी सानो आइरहेछौ राधा,
ए 2 रुपियाँको सानो सुपारी खाऊ बरु।
अब सुपारी खाऊ बरु चुरोट चाहिँ नखाउनु।
कति सजिलो होला कि? ए, चुरोटलाई कति पर्छ? यो त सस्तो रहेछ है, सुपारी चाहिँ सस्तो रहेछ।
धन्यवाद यहाँहरू सम्पूर्णलाई।
र एकछिनपछि फेरि झोरले, त्यसै गरेर झक्कास होइन, थुप्रै गीतहरू हजुरहरूले माया गरेको छ, आउनेछ।
चाइनिज 2 मिनट समय भए म चाइनिजको विज्ञापन गरिहाल्छु है।
हुन्छ हुन्छ, हजुरले गर्नुहोस्, म चाहिँ बिदा भएँ।
यही प्रतियोगितामा भाग लिनु भएको छ, मलाई साथ दिएर चाइनिज गाउनुहुने गायिका, म एक टोका गाउँछु है त।
नमस्ते, बाई बाई।